तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। स्वागत छ कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की। आज पनि हामी उपस्थित भइसकेका छौँ। हरेक दिन यहाँहरूको दिनको सुरुवात सकारात्मक ढङ्गले सुरु गरौँ, यहाँहरूको जीवनमा ऊर्जा भर्ने काम गरौँ, सकारात्मक सोच भर्ने काम गरौँ भन्ने हाम्रो प्रयास सदैव रहनेछ र हामी हरेक दिन प्रार्थना गरिरहेका छौँ यहाँहरूको स्वस्थ जीवनको। कोरोना भाइरस महामारीको हामी जटिल अवस्थामा छौँ। प्रत्येक दिन भनिरहेका छौँ हामीले, तपाईँको स्वास्थ्य तपाईँकै हातमा छ। तपाईँ कोरोना भाइरस सङ्क्रमण हुने कि नहुने, आफू बस्ने कि अरूलाई पनि बचाउने भन्ने कुरा तपाईँकै हातमा छ। स्वास्थ्यका न्यूनतम मापदण्डहरू पालना गर्नुहोस्, आफू बस्नुहोस् र आफ्ना परिवार र समाजलाई पनि बचाउनुहोस्। हाम्रो सदैव प्रयास रहनेछ, कामना रहनेछ यहाँहरूलाई कोरोना भाइरस सङ्क्रमण नहोस् र यदि सङ्क्रमित हुनुभएको छ भने पनि यहाँहरूको हामी शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ हरेक दिन, प्रत्येक दिन। र आज मे 3 अर्थात् विश्व प्रेस अभिव्यक्ति, विश्व प्रेस स्वतन्त्रता दिवस हो र यो वर्ष सार्वजनिक सम्पत्तिका रूपमा सूचना भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। र यो जटिल अवस्थामा त सही सूचनाले पनि हामी जुन महामारी विरुद्ध लडिरहेका छौँ त्यस विरुद्ध जित हात पार्नको लागि र त्यस विरुद्ध सचेत रहनको लागि, बस्नको लागि झन् महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। सरकारलाई आफ्नो जिम्मेवारी बोध गराउनका लागि, सरकारले गरिरहेका काम कारवाहीमा निगरानी गर्नका लागि पत्रकारहरूले, सञ्चार माध्यमहरूले सदैव महत्त्वपूर्ण भूमिका निभाइरहेका छन् र यो जटिल अवस्थामा पनि आफू सुरक्षित हुनुपर्ने जुन जोखिम छँदैछ त्यसका बावजुद पनि उनीहरू निरन्तर रूपमा खटेर काम गरिरहेका छन्। हामी सम्पूर्ण यो पेसामा आबद्ध भएका पत्रकारहरूलाई यो दिवसको शुभकामना दिन चाहन्छौँ र तपाईँहरू सबै सुरक्षित भएर काम गर्नुहोला। आजको हाम्रो रेगुलर सेगमेन्ट my मर्निङ्स मार्फत कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। आज पनि हामीले केही राम्रा तस्बिरहरू लिएर आएका छौँ र हामीलाई पहिलो तस्बिर हामी राख्दैछौँ। शङ्कर पौडेलले पठाउनु भएको छ। उहाँले सदैव हामीलाई निकै नै राम्रा तस्बिरहरू पठाउनुहुन्छ र उहाँले क्याप्सनमा लेख्नु भएको छ, यी फुलहरू जस्तै मनोबल उच्च राख्नुहोस्, जित सम्भव छ, मुस्कान फर्किनेछ, तर एउटा शर्त छ, सतर्क रहेर नियमहरूको पालना गर्नुहोस्, आफू जोगिनुहोस् र अरूलाई जोगाउनुहोस्, कोरोना विरुद्धको लडाईँमा ऐक्यबद्धता जनाउनुहोस्। उहाँले यो चितवनबाट शुभ बिहानी भनेर सुन्दर फुलको तस्बिर पठाउनु भएको छ र उहाँले यदि हामी फुल जस्तै हामी फेरि मुस्कुराउन चाहन्छौँ भने हामी सतर्क रहन आवश्यक छ भनेर चेतावनी पनि दिनुभएको छ। त्यसै गरी हामीले अर्को तस्बिर यो खेलकुद सम्बन्धी रहेको छ र यो कोरोना भाइरस बीचमा पनि विश्वमा विभिन्न क्लोज डोरमा दर्शक बिना खेलहरू भइरहेका छन् र यस क्रममा यो सिजनको पहिलो युरोपियन लिगमा च्याम्पियन भएको छ, इटालियन लिग सिरिया च्याम्पियन भएको छ इन्टर मिलान। 11 वर्षपछि लिग च्याम्पियन भएको जो युभेन्टस लगातार 9 सिजनदेखि विजेता बन्दै आएको थियो, युभेन्टसको वर्चस्व तोड्दै जहाँ क्रिस्टियानो रोनाल्डो आबद्ध छन् त्यसको वर्चस्व तोड्दै यसपटकको लिग च्याम्पियन भएको छ इन्टर मिलान र हामी इन्टर मिलानका सबै समर्थकहरूलाई शुभकामना तथा बधाई पनि दिन चाहन्छौँ। यस्तै तस्बिर र भिडियोहरू हामी सदैव अपेक्षा गर्छौँ। त्यसका लागि सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn good morning नेपालको सर्ट फर्म र हाम्रो ट्विटर ह्यान्डल @officialgmnepal रहेको छ। त्यहाँ गएर यहाँहरूले खिचेका तस्बिर भिडियोहरू क्याप्सनसहित हामीलाई पठाउनुहोस्। हामी निरन्तर रूपमा कार्यक्रममा प्रसारण गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। अहिले कोरोना भाइरस सङ्क्रमण हामी कुन अवस्थामा छौँ, हामीलाई यो भाइरसले कतिको सताइरहेको छ भनेर त हामीले भनिरहन पर्दैन। हरेक दिन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। हिजो त 7000 भन्दा बढी सङ्क्रमित भेटिसकेका छन्। मृत्युदर पनि त्यत्तिकै भइरहेको छ र दिनानुदिन यसको भय त्रास बढिरहेको छ र यस्तो अवस्थामा एम्बुलेन्स सेवा सहजै पाइरहेका छैनन् सर्वसाधारणले। तपाईँ हामीले पनि एक्सपिरियन्स गरिसक्यौँ होला, हामी बिरामीलाई अस्पताल लानु पर्यो भने एम्बुलेन्स सेवा सहजै पाइँदैन। अहिले त ट्याक्सीहरूले पनि लान मानिरहेका छैनन्, बिरामी बोक्न मानिरहेका छैनन् र सबै सर्वसाधारणसँग आफ्नो साधन हुन्छ भन्ने पनि छैन। त्यसो हो भने जो मानिसहरूसँग आफ्नो निजी सवारी साधन छैन, एम्बुलेन्स सेवा सहजै रूपमा पाइरहनु भएको छैन भने के गर्ने त? त्यस्ता केही समाधानहरू पनि छन्। समाजमा केही त्यस्ता राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ जसले अरूको सेवाको लागि निरन्तर रूपमा खटिरहनु भएको छ। आज हामी नेपाल एम्बुलेन्स सेवाका बारेमा कुराकानी गर्दैछौँ। यो कस्तो सेवा हो, कसरी सर्वसाधारण जनताले यसको उपयोग गर्ने, यसको सर्वसाधारणको पहुँच कस्तो छ, यस विषयमा कुराकानी गर्नेछौँ डिटेल्समा, तर यो ब्रेकपछि।
ई सेवा मनी ट्रान्सफरको साथमा पठाउँछु, पाउँछु।
ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। आज हामी नेपाल एम्बुलेन्स सेवाका विषयमा कुराकानी गर्दैछौँ। अहिले त कोरोना भाइरस महामारीका कारण धेरै मानिसहरूले एम्बुलेन्स सेवा जो अस्पतालसम्म पुग्ने साधन एम्बुलेन्स नै नपाएर ज्यान गुमाइरहेका दुःखद समाचारहरू पनि हामीले सुनिरहेका छौँ। र अहिलेको अवस्थामा नेपाल एम्बुलेन्स सेवा के हो, यसले कसरी काम गरिरहेको छ, सर्वसाधारणहरूले यसलाई कसरी उपयोग गर्न सक्छन् भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल एम्बुलेन्स सेवाका अध्यक्ष रञ्जित आचार्य। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यहाँ लगायत यहाँको परिवार आफन्तहरूको के छ हालखबर, उहाँहरू कतिको स्वस्थ हुनुहुन्छ, के छ अहिलेको अवस्थामा?
ठिकै छ। आफन्तहरूमा भर्खरै एउटा दुःखद समाचार सुने मैले बिहान आएर। सो एकजना आफन्त मेरो छिमेकी एकजना चाहिँ बित्नु भएको छ। सो तर आफ्नो इमिडिएट फ्यामिलीमा अहिले हामीहरू सबै स्वस्थै छौँ।
अब हामी सिधै विषय प्रवेश गरौँ। नेपाल एम्बुलेन्स सेवा भनिएको छ, यो नेपाल एम्बुलेन्स सेवा नै के हो, यसैबाट सुरु गरौँ न।
नेपाल एम्बुलेन्स सेवा भनेको यो गैर नाफामूलक संस्था हो। हामी केही व्यक्तिहरूले भोलिन्टियर रूपमा सञ्चालनमा गरिरहेका छौँ।
हजुर
अहिलेसम्म हामी 11औं वर्षमा प्रवेश गऱ्यौँ। 2010मा हामीले दुईवटा एम्बुलेन्सबाट यो सेवा सुरु गरेका हौँ। त्यति बेला यो एउटा एकीकृत रूपमा एम्बुलेन्स सेवा सुरु हुनुपर्छ, हाम्रो इमर्जेन्सी हेल्थमा केही न केही नयाँ आयाम थपिनुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा जसरी एम्बुलेन्स सेवाहरू सञ्चालन हुन्छन् त्यसरी नै हामीले पनि सञ्चालन गर्नुपर्छ भनेर हामी गऱ्यौँ।
हजुर
सरकारले त्यति बेला एम्बुलेन्सको लागि राखेको 102 नम्बर हामीले उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले हामीलाई चलाउनको लागि दिनुभयो। तत्पश्चात 102 नम्बर मार्फत दुईवटा एम्बुलेन्स पछि 5वटा एम्बुलेन्स बनायौँ। अर्थक्वेक पछि भूकम्पपछि हामीले 10वटा, अर्को 5वटा एम्बुलेन्स थपेर 10वटा बनायौँ र त्यहाँ अहिले हामीसँग 11वटा एम्बुलेन्स सञ्चालनमा छन्। र हामीले काठमाडौँ महानगरपालिकाको सहकार्यमा काठमाडौँ लगायत चितवन, पोखरा र बुटवलमा एक एकवटा एम्बुलेन्स र काठमाडौँमा 7वटा एम्बुलेन्स गरेर एउटा इमर्जेन्सीको लागि अर्को एउटा एम्बुलेन्स राखेर चाहिँ हामी सञ्चालन गरिरहेका छौँ।
हजुर
विगत 2 वर्षदेखि काठमाडौँ महानगरपालिकाले हाम्रो सञ्चालन घाटालाई पनि बेहोरिरहेको छ। त्यसै कारणले हामीले ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू, असहायको लागि निःशुल्क सेवा पनि दिइरहेका छौँ भने अन्यको लागि हामीले काठमाडौँ उपत्यकाभित्र जहाँबाट जहाँ गए पनि औषधि उपचारसहित हाम्रो स्वास्थ्यकर्मी सहितको सेवा चाहिँ हामीले 1000 रुपियाँमा दिइरहेका थियौँ। र अहिले विगत केही समयदेखि कोभिडको महामारी सुरु भएदेखि नै हामीले अघिल्लो वर्ष पनि हामीले कोभिडको लागि भनेर निःशुल्क सेवा दियौँ र त्यसमा सिसिएमसीले हामीसँग सहकार्य गरेको थियो र अहिले पनि सिसिएमसीले हामीसँग सहकार्य गरिरहेको छ।
हजुर।
नेपाल सरकार स्वास्थ्य मन्त्रालयको सहकार्यमा हामीले सम्पूर्ण काठमाडौँ उपत्यकाका सम्पूर्ण कोभिड का सङ्क्रमितहरूलाई चाहिँ निःशुल्क सेवा दियौँ। र काठमाडौँमा अहिले हामीले हाम्रा 7वटा एम्बुलेन्स बाहेक रेड क्रसका 3वटा एम्बुलेन्स र ट्रमा सेन्टरका 2वटा एम्बुलेन्स गरेर 12वटा एम्बुलेन्स कोभिडका लागि सञ्चालित गरिरहेका छौँ भने काठमाडौँ महानगरपालिकासँगैको सहकार्यमा 1180 नम्बरबाट सञ्चालित अन्य एम्बुलेन्सहरूलाई पनि हाम्रै सहकार्य गरेर संयोजन गरेर कार्य गरिरहेका छौँ।
भनेपछि अहिलेको अवस्थामा यदि कोभिड सङ्क्रमितहरूलाई अस्पतालसम्म पुर्याउनको लागि यहाँहरूको सेवा लिनको लागि 102 नम्बर डायल गरेपछि यहाँले सेवा उपलब्ध गराउनुहुन्छ?
हजुर, 102 नम्बर डायल गर्दा हामीले काठमाडौँ उपत्यकाको लागि 102 नम्बर मार्फत र चितवनको हाम्रो एउटा एम्बुलेन्स चाहिँ कोभिड होइन नन कोभिड केस गर्नको लागि चाहिँ चितवनमा अहिले एउटा एम्बुलेन्स छ।
हजुर हजुर हजुर
102 नम्बर हामीलाई डायल गरेको खण्डमा हाम्रो नेसनल डिस्प्याच सेन्टर, हामीले यहाँ एउटा हाम्रो डिस्प्याच सेन्टर छ, कल सेन्टर छ, जस मार्फत चाहिँ नि हाम्रा सम्पूर्ण एम्बुलेन्सहरूमा हामीले GPS लगाएका छौँ। कोभिडको लागि अहिले सङ्क्रमणको जस्तो प्रभाव पर्छ त्यो एम्बुलेन्सहरूलाई छुट्टा छुट्टै स्थानमा आइसोलेसन गरेर हाम्रा स्वास्थ्यकर्मी र पाइलटहरू, हामी ड्राइभर भन्दैन पाइलट्स भन्छौँ, उहाँहरू पनि तालिम प्राप्त हुनुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ छुट्टा छुट्टै स्थानमा राखेका छौँ। कसैलाई स्कुलमा राखेका छौँ, कसैलाई गुठीको भवनमा राखेका छौँ। उहाँहरू छुट्टा छुट्टै स्थानमा आफ्नो घर नगइकन पहिला पनि उहाँहरू सालसम्म आफ्नो घर नगइकन आइसोलेसन सेन्टरमा बसेर सेवा दिनुभएको थियो। हाम्रो यो सेवा 24 घन्टाको सेवा हो।
हजुर।
हाम्रो 3वटा एम्बुलेन्समा भेन्टिलेटर लगाएका छन् र सबै एम्बुलेन्समा अक्सिजनको सुविधा छ र अन्य मेडिकल सुविधाहरू पनि छ।
यहाँहरूले बिरामीको अवस्था अनुसार भेन्टिलेटर भएको एम्बुलेन्स पठाउने हो अथवा अक्सिजन मात्रै भएको एम्बुलेन्स पठाउने हो भनेर निर्धारण गर्नुहुन्छ?
हजुर, कल सेन्टरमा तपाईँ कसै पनि फोन गरिसकेपछि कल सेन्टरमा आएको फोन कललाई उठाएर हाम्रा तालिम प्राप्त स्वास्थ्यकर्मीले उहाँहरूको सिम्टम, उहाँहरूलाई के भइरहेछ, कस्तो अवस्था छ भनेर सबै बुझिसकेपछि उहाँहरूले कुन लेभलको एम्बुलेन्स पठाउनुपर्छ भनेर निदो गर्नुहुन्छ र नजिकमा जुन एम्बुलेन्स छ, अहिलेको सबभन्दा ठुलो हाम्रो समस्या भनेको अस्पतालहरूमा बेडको कमी छ, बेड खाली छैनन्।
हजुर। हजुर।
त्यसैले गर्दा एम्बुलेन्सले लिएर गएका बिरामीलाई हामीले अस्पतालमा तुरुन्तै बुझाउन सकेको अवस्था छैन। त्यसैले एम्बुलेन्सहरू कहिले अस्पतालकै बाहिरपट्टि बिरामीलाई अक्सिजन दिएरै राख्नुपर्ने अवस्थामा हुन्छन्। त्यसैले एम्बुलेन्सहरू फ्री नहुँदा हामीलाई कहिलेकाहीँ गाह्रो पर्ने हुन्छ र हामीले पेसेन्टहरूलाई, सङ्क्रमितहरूलाई केही क्षण, केही घन्टा पनि वेटिङमा राख्नुपर्ने अवस्था छ। त्यसैले हामी हिजो पनि सिसिएमसीसँग समन्वय गर्नलाई अस्पतालमा बेड जहाँ छ त्यहीँ नै हामीलाई जानकारी भयो भने हामीले त्यहीँ पुर्याउन सक्छौँ भनेर समन्वयको लागि हिजो पनि हामी मिटिङमा बसेका थियौँ र आशा छ कि आज भोलिमै त्यसको एउटा समाधान पनि निस्किनेछ।
भनेपछि यहाँहरूको एम्बुलेन्स सेवा काठमाडौँ उपत्यकाको जुनसुकै स्थानमा पनि जान्छ, 24 घन्टा उपलब्ध छ, 102 नम्बरमा सहजै फोन पनि उठ्छ होइन त?
हजुर, उठ्छ। कहिलेकाहीँ हाम्रो अब कल सेन्टर हो, एकैपटक कलको चाप भएको खण्डमा कललाई पनि वेटिङमा राख्न सकिन्छ, त्यो हुनसक्छ। त्यसैले मैले सबैजनालाई भन्ने र आग्रह
ई सेवा मनी ट्रान्सफरको साथमा
मेरो के हो भने अनुरोध, तपाईँहरूले जब फोन गर्नुहुन्छ केही धैर्यता राखिदिनु होला। केही बेरपछि फोन उठ्न सक्छ या फेरि एकपटकमा उठेन भने फेरि फोन गरिदिनु होला, किनकि हाम्रा कल सेन्टरमा 4जना अहिले कल सेन्टरमा हामीले स्वास्थ्यकर्मी राखेका छौँ।
हजुर।
पहिला 2जनाले पुग्थ्यो भने अहिले 4जना राखेका छौँ। 4जनाले पनि नपुग्ने स्थिति आउन सक्छ। त्यो कारणले गर्दा केही धैर्यता राखिदिनु भयो भने हामीले सेवा सहजै पुर्याउन सक्छौँ।
यहाँहरूलाई कल गरिसकेपछि एम्बुलेन्स पाउने त्यो ग्यारेन्टी चाहिँ कतिको हुन्छ भनेको यहाँहरूले कसैले डिमान्ड गर्ने बित्तिकै मगाउने बित्तिकै त्यस्तो नाइ हामीसँग एम्बुलेन्स छैन भन्ने सिचुएसन आएको छ कि छैन, अथवा मलाई आवश्यक पर्यो भने यहाँ 102 मा फोन गरिसकेपछि मैले एम्बुलेन्स पाउँछु भन्ने ग्यारेन्टी हुन्छ?
अब कस्तो छ भने अहिलेको अवस्थामा, आजसम्मको अवस्थामा हामीले एम्बुलेन्स पठाउनलाई, एम्बुलेन्सको सेवा दिनलाई सक्षम नै छौँ, किनभने हामीले केही थप एम्बुलेन्स थपेका छौँ र हामीले मन्त्रालयलाई अझ पनि हामीलाई एम्बुलेन्स चाहिन सक्छ, थप एम्बुलेन्सको लागि तपाईँहरूले जो गरिदिनुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गरिसकेका छौँ, आग्रह गरिसकेका छौँ।
हजुर। हजुर। हजुर।
यदि हामीसँग एम्बुलेन्स थपिएको खण्डमा र हामीले अस्पतालमा हाम्रा एम्बुलेन्सहरूले कुर्नुपर्ने, प्रतीक्षा गर्न नपर्ने अवस्था आएको खण्डमा हामीले सेवा सबैलाई दिन सक्छौँ। तर केही दिउँसोको समयमा धेरै नै चाप बढ्ने गर्छ। त्यो चाप बढ्दा हामी सेवा दिन सक्दैनौँ भन्दैनौँ कल सेन्टरबाट।
हजुर।
हामीले चाहिँ तपाईँले प्रतीक्षा गर्नुपर्छ, आधा घन्टा एक घन्टा पनि लाग्न सक्छ, त्यसैले अलिकति धैर्य गरिदिनुहोस्, तपाईँको स्वास्थ्य अवस्था ठिकै छ तर त्यति आत्तिनु पर्दैन भनेर हामी, किनभने उहाँहरूको प्यारामिटर्सहरू भन्छौँ हामी, हेल्थ प्यारामिटर लिन्छौँ, उहाँहरूलाई फिभर छ कि छैन, सास फेर्न गाह्रो भएको छ कि छैन, अक्सिजनको लेभल कतिमा छ भन्ने कुराहरू सोधिसकेका हुन्छौँ।
हजुर।
र जहाँ चाहिँ अक्सिजनको लेभल एकदमै लो हुन्छ, एकदमै सास फेर्न गाह्रो भएको अवस्था छ, ज्वरो पनि एकदमै अलि बढी नै आएको छ, त्यस्तो अवस्थालाई हामी क्रिटिकल अवस्था भन्छौँ। क्रिटिकल अवस्थामा भएको कारणले हामीले अन्य एम्बुलेन्सलाई, अर्को केस गरिरहेको एम्बुलेन्सलाई पनि बिच बाटोबाटै इमर्जेन्सी केस गर्न चाहिँ पठाउन सक्छौँ। त्यसैले हाम्रा
अहिलेसम्म जसरी अब कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ र सङ्क्रमितहरूमा जटिल स्वास्थ्य समस्या पनि देखिरहेका छन्, यहाँहरूको क्षमताले भ्याइरहेको छ कि छैन, क्षमता बढाउनु पर्ने आवश्यकता छ कि छैन?
अहिलेसम्म हाम्रो क्षमताले भ्याएको छ, तर जुन रूपमा नम्बर्स बढिरहेको छ, जस्तो तपाईँलाई उदाहरण दिँदा अघिल्लो हप्ता आजकै दिनमा हामीले 36वटा केस गरेका थियौँ त्यो दिन, होइन?
हजुर।
त्यति बेला हामीसँग 4वटा एम्बुलेन्स कोभिडका लागि हामीले 4वटा एम्बुलेन्स राखेका थियौँ।
एक दिनमा।
एक दिनमा 36वटा केस गरेका थियौँ भने हिजोको दिनमा हामीले 100 हामीले 7वटा एम्बुलेन्स र अन्य दुईवटा बाहिरका एम्बुलेन्स सञ्चालन गरेका थियौँ। हामीलाई अहिले सरकारले 3वटा रेड क्रसका एम्बुलेन्स र 2वटा ट्रमा सेन्टरका एम्बुलेन्स उपलब्ध गराउने भन्नुभएको छ। हामीले उहाँहरूलाई 24 घन्टा ती एम्बुलेन्स हामीलाई चाहिन्छ। ती एम्बुलेन्सको चाहिँ हामी दिउँसोको आवाज मात्रै दिएर या फेरि ड्राइभर्सहरूले हामीले कल दिँदाखेरि होइन अहिले त म बिजी छु जान सक्दिनँ भन्ने अवस्था हुनु भएन। हाम्रा एम्बुलेन्सहरूले 24 घन्टा निरन्तर सेवा दिइरहेका छन्। त्यसरी नै हाम्रो सञ्जालमा जोडिन ल्याउने अन्य एम्बुलेन्सले पनि हामीलाई सेवा दिन सक्नु पर्यो भनेर हामीले उहाँलाई अनुरोध गरेका छौँ। किनकि हाम्रा तालिम प्राप्त स्वास्थ्यकर्मी, तालिम प्राप्त पाइलट्सहरूले जसरी सेवा दिइरहेका छन्, अन्य एम्बुलेन्सले पनि त्यसरी सेवा दिन सकेनन् भने हामीले यो चाप बढ्दै गर्दा यदि यो चाप 200वटा सेवा दिनुपर्ने, हरेक दिन 200 250 जनालाई दिनुपर्ने भयो भने हाम्रो मात्रै एम्बुलेन्सले भ्याउँदैन, हामीलाई चाहिँ अन्य
ई सेवा मनी ट्रान्सफरको साथमा पाउँछु।
एम्बुलेन्सहरू पनि आवश्यक छ।
यहाँहरूको सेवासँग, यहाँहरूको यो अभियानसँग अरू जोडिन चाहने व्यक्तिहरू पनि जोडिन सक्नुहुन्छ, के छ?
सकिन्छ, जोड्न सकिन्छ। मैले एउटा चाबेलबाट दुईवटा सञ्चालन गरिरहनु भएको सामाजिक सञ्जालमा उहाँहरूले आफ्नो नम्बर दिएर हामीलाई सम्पर्क गर्नुहोस्, हामी निःशुल्क सेवा दिन्छौँ भन्नुभएको थियो। उहाँहरूलाई पनि मैले सम्पर्क गरेर तपाईँहरू पनि 102 मा जोडिनुहोस्, किनकि तपाईँको नम्बर कसैले पनि सम्झिन सक्दैन, सबैसँग पहुँच नहुन सक्छ। त्यसैले 102 मार्फत आएका कलहरूलाई हामी तपाईँहरूलाई पनि दिनेछौँ, तपाईँहरूले सेवा दिनुहोस्। किन यदि तपाईँहरू राम्रो भावनाले सेवा दिन आउनुभएको छ भने अहिलेको लागि तपाईँहरूको नम्बर भन्दा पनि हाम्रो नम्बरबाट सहज छ, हामी तपाईँहरूसँग समन्वय गर्न तयार छौँ भनेर मैले उहाँहरूलाई प्रस्ताव गरेको छु। उहाँहरूले हामी सल्लाह गरेर तपाईँहरूलाई खबर गर्छु भन्नुभएको थियो। हिजो उहाँहरूले खबर गर्नुभएको छैन। आशा छ उहाँहरू पनि हामीसँग जोडिन आउनुहुन्छ। अहिले मेरो सबैलाई आग्रह, अहिले हामी हरेकले नागरिकको स्तरबाट आफ्नो ठाउँबाट उठेर के गर्न सकिन्छ, कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने कुरामा सहयोग गर्नुपर्ने जरुरी छ। एक आपसमा समन्वय गर्नु जरुरी छ र एक आपसमा हातेमालो गरेर अहिलेको यो युद्ध पार हामीले जित्नु जरुरी छ। किनकि अहिले हामीले सरकारले गरेन या फलानुले गरेन भनेर मुख ताकेर बस्ने अवस्था छैन।
हजुर।
हरेक नागरिकले आफ्नो स्थानबाट के गर्न सकिन्छ, स्वास्थ्यकर्मीलाई खाना पकाएर 10 जना स्वास्थ्यकर्मीलाई खाना पठाउन सकिन्छ भने पनि त्यो पनि गरौँ। किनकि अब स्थिति अझ भयावह हुनेवाला छ र त्यो स्थिति जब अब भयावह हुँदै गर्दा हरेक नागरिकले आफ्नो जिम्मेवारी वहन गरेको खण्डमा हामीले यसलाई सहज रूपमा पार गर्न सक्छौँ र भोलि गएर हामी यसमा गर्व गर्न सक्छौँ। त्यस नागरिकहरू सबैले आफ्नो स्थानबाट,
जस्तो नि यहाँले नेपाल एम्बुलेन्स सेवाले जसरी सेवा दिइरहेको छ, हामीलाई के लाग्छ भने अझै पनि यो आम सर्वसाधारण बीच यो सेवाको बारेमा त्यति जानकारी छैन जस्तो लागेको, त्यस्तो अलिकति प्रचार प्रसारको कमी भइरहेको हो, आम जनता जो आम सर्वसाधारण मानिसहरूले थाहा नपाइरहेको अवस्था हो अहिले अझै पनि।
हजुर, धेरैजनालाई थाहा नभएको हुनसक्छ। हामी जहिले पनि आफूलाई नपरेसम्म इमर्जेन्सीका कुराहरूलाई आफ्नो नजिकमा राख्दैनौँ, आफूले बुझ्दैनौँ।
हजुर।
जब आफूलाई पर्छ त्यसपछि हामी आत्तिन्छौँ र हामीले सम्झेका कुरा पनि बिर्सिन्छौँ। त्यसैले 2 नम्बर भनेको हेल्थ इमर्जेन्सीको लागि 24 घन्टा एम्बुलेन्स सेवा प्राप्त गर्ने, अस्पताल पूर्वको सेवा प्राप्त गर्ने एउटा नम्बर हो। यसलाई सबैले याद गर्नु पर्यो। जसरी पुलिसको 100 नम्बर छ, फायर ब्रिगेडको 101 छ, त्यसरी नै हेल्थ इमर्जेन्सीको लागि 102 हो उपत्यकाको लागि र चितवन, पोखरा र भैरवाको लागि। तर अहिले चितवन र भैरवामा हामीले भएका एम्बुलेन्सलाई काठमाडौँमै अलि बढी चाप भएकोले यहाँ फिर्ता बोलाएका छौँ र यहीँबाट सेवा दिइरहेका छौँ। अहिलेको बेलामा हामी सबै सरकारलाई बताउनु पर्ने भनेको 102 बोलाउनु पर्यो, किनकि 102 आउँदा स्वास्थ्यकर्मी आउँछन्। स्वास्थ्यकर्मी कोभिडको लागि जो स्वास्थ्यकर्मी आउँछन् उनीहरू सबै सम्पूर्ण सुरक्षाका सामग्री सहित आउँछन्। त्यसैले उनीहरू तालिम प्राप्त छन्। उनीहरूले तपाईँको घरमा आइपुग्न साथै उनीहरूले उपचार गर्छन् र उपचार सुरु भएपछि मात्रै बिरामीलाई अस्पताल पुर्याउन यसमा लगिन्छ। एम्बुलेन्समा लैजानुको लागि हामीसँग विभिन्न खालका स्ट्रेचरहरू छन्। दुई तला माथिबाट बिरामी गर्नु पर्यो भने या फेरि अलिकति साँघुरो ठाउँबाट लिएर आउनु पर्यो भने पनि त्यो उपयुक्त व्हिलचेयर्सहरू, स्ट्रेचर्सहरू हामीसँग छ। त्यसैले गर्दा आफ्नो घरमा गाडी हुँदा हुँदै पनि तपाईँहरूले एम्बुलेन्स बोलाउनुहोस्, किनकि एम्बुलेन्स आइपुग्यो भने तपाईँको उपचार सुरु भइहाल्छ। र अस्पतालको इमर्जेन्सीमा हामीले पुर्याउँदै गर्दा हामीले अस्पतालको इमर्जेन्सीमा गरिने सुरुमा गरिने 10 मिनट 15 मिनटको जुन उपचार छ त्यो हाम्रो एम्बुलेन्सभित्रै र एम्बुलेन्स आइपुग्न साथै सुरु हुन्छ र अस्पतालमा पुगेपछि जे त्यो गर्नको लागि सहज हुन्छ। त्यसैले यो एम्बुलेन्स सेवा जुन सञ्चालन भइरहेको छ यसलाई सम्झिनु जरुरी छ। मलाई लाग्छ अवेरनेस नभएको होइन, तर
हामी अन्त्यतिर आइपुगेका छौँ। यहाँले एकदमै छोटकरीमा भनिदिनुहोस्, यहाँले अघि त भन्नुभयो कसलाई हामी निःशुल्क सेवा दिन्छौँ भनेर, यहाँहरूले केही शुल्क तोक्नु भएको छ तिर्न सक्नेहरूका लागि?
हामीले अहिले कोभिडको लागि सम्पूर्ण सङ्क्रमितहरूका लागि चाहिँ नि हामीले निःशुल्क सेवा दिइरहेका छौँ र हामीले कुनै चार्ज गर्दैनौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँको यो महत्त्वपूर्ण जानकारीको लागि र यहाँहरूको यो निकै नै सराहनीय सेवाको लागि।
कोभिड बिरामीहरूका लागि, कोभिड पोजिटिभहरूका लागि कुनै चार्ज गर्दैनौँ। धन्यवाद मलाई पनि मौका दिनुभएकोमा। यहाँहरू पनि सुरक्षित रहनुहोला। धन्यवाद।
आज हामीले कुरा गर्यौँ एम्बुलेन्स सेवाको बारेमा र यदि तपाईँहरू पनि एम्बुलेन्सको खोजीमा हुनुहुन्छ भने कृपया 102 नम्बर डायल गरेपछि यहाँले स्वास्थ्य सुविधा सहितको एम्बुलेन्स प्राप्त गर्न सक्नुहुनेछ। स्वस्थ रहनुहोस्, आफू बच्नुहोस्, अरूलाई बचाउनुहोस्। हामी फेरि भोलि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।